फेरि अर्को न्युमेरिकल प्रब्लम लिएर आएको छु। यो न्युमेरिकल प्रब्लम पनि क्यापासिटरसँग नै रिलेटेड छ। यसमा पहिला के भनेको छ, यसको क्वेसनले भन्न खोजेको कुरा बुझौँ अनि त्यसपछि यसलाई सल्भ गरौँला। Two horizontal plate of each area this one भनेपछि यो पनि प्यारलल प्लेट क्यापासिटर रहेछ। प्यारलल प्लेट क्यापासिटर भनेपछि दुईवटा प्यारलल प्लेट छन्। यो दुईवटा प्यारलल प्लेटको बिचमा चाहिँ हामीले कुनै एउटा केही चिज राखेको होला, डायलेक्ट्रिक भन्छौँ। यसको एरिया चाहिँ कति छ, यो 500 सेन्टिमिटर स्क्वायर, अनि यिनीहरू बिचको डिस्टेन्स 2 मिलिमिटर भनेको छ। 2 मिलिमिटरको डिस्टेन्समा छुट्याएको छ। तिनीहरू बिचमा भ्याक्युम छ भनेपछि डायलेक्ट्रिक भ्यालु भनेको यस्तो लेख्नु, एप्सिलोन not लेख्नु पर्यो। The lower plate is earth and then upper plate is given a charge भनेको यो Q1 पनि दिएको छ हामीलाई। Q1 पनि 0.05 माइक्रोकोलम छ, यो कोलम चार्ज पनि दिएको छ। अनि find the capacitance and energy stored in a capacitor, capacitance कति छ र त्यसको एनर्जी स्टोर कति छ भनेर हामीलाई दियो। ल, एनर्जी स्टोर निकाल्नु पर्यो। यो कुनै पावर सप्लाई गरेको होला यसरी, यो क्यापासिटरको यो भोल्टेज भी सप्लाई गरेको होला, यतापट्टि प्लस चार्ज भयो, यतापट्टि माइनस चार्ज भयो। ल, अब यसलाई कसरी निकाल्ने त, यो क्वेसनलाई सल्भ गरेर हेरौँ। ल, पहिला यस्तोमा के गर्ने भने गिभन कन्डिसन लेख्ने बित्तिकै केही कुरा त टेन्टेटिभली भइहाल्छ। एरिया ए इच प्लेट दिएको छ 500 सेन्टिमिटर स्क्वायर। यसलाई हामीले सजिलो उसमा लग्यौँ भने, एसआई युनिटमा लग्यौँ भने 500, अघि जस्तै मैले के भनेको थिएँ भने हामीले के गर्न सक्छौँ भने सेन्टिमिटरलाई मिटरमा लान 100ले डिभाइड गर्नु पऱ्यो। दुईवटा सेन्टिमिटर भनेपछि 100 100 दुईपल्ट डिभाइड गर्नु पऱ्यो भनेपछि माथि जाँदाखेरि के हुन्छ, यो चारवटा शून्य माइनस माथि जान्छ। यसलाई मिटर स्क्वायर सिधै लेख्न पाइन्छ। अब क्यालकुलेसन गरेर हेर्न सक्नु पनि हुन्छ आफैले। माउन्टेड 1 मिटर मिलिमिटर अपार्ट भनेको यिनीहरूको डिस्टेन्स कति छ त, 1 मिलिमिटर। डिस्टेन्स भनेको हामीले मिलिमिटरलाई मिटरमा लाँदा 1 into 10 to the power अथवा 10 to the power minus 3ले divide गरे हुन्छ, मल्टिप्लाई गरे हुन्छ, 10 to the power minus 3 millimeter। Lower plate earth and upper given a positive charge भने क्यू पनि दिएको छ। क्यू भनेको हाम्रो 0.05 माइक्रो कोलम। जहिले पनि हामीले हरेक युनिटलाई एसआई युनिटमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ सबै युनिटलाई कन्भर्ट गर्नु पऱ्यो। 0.05 into 10 to the power minus 6 coulomb। अझ यसलाई सजिलो फर्ममा लेख्ने हो भने त 5 into 10 to the power यो 0.05बाट दुईवटा माइनस आयो भनेपछि माइनस 8 कोलम, यसरी पनि लेख्न सकिन्छ। Find the capacitance C is equal to what, अनि energy stored in a capacitor is equal to what। ल, now energy store कति हुन्छ, क्यापासिटेन्स कति हुन्छ निकाल्नु पऱ्यो। ल अब हेरौँ, यसको गिभन कन्डिसन क्लियर भयो, क्वेसनले के सोध्यो भन्ने पनि क्लियर भयो, अनि हामीले के गर्न लागेको भन्ने नि क्लियर भयो भने चाहिँ पक्कै पनि सजिलो होला क्वेसन है त। ल हेरौँ अब। ओके, यसलाई मैले अलिकति यसमा फोकस गर्न खोजेँ। ओके, ल अब मैले यसमा निकाल्न खोजेको कुरा के हो भने पहिला क्यापासिटेन्स निकाल्ने सिधा फर्मुला भनेको हामीले जानिराखेको प्यारलल प्लेटको फर्मुला के छ भने C is equal to epsilon naught V दिएको भए C is equal to Q by V गर्नुहुन्थ्यो। क्यू त छ, भी छैन, epsilon naught A by D भयो। एप्सिलोन not भनेको 8.85 into 10 to the power minus 12, area भनेको पनि दिएको छ हामीलाई 500 into 10 to the power minus 4। अझ डीको भ्यालु नै राख्ने हो भने डी दिएछ, चार्ज दिएछ, डी पनि छैन, 10 to the power minus 3। सबै भ्यालु राख्ने हो भने कति आयो त, 8.85 into 10 to the power minus 12 into 500 into 10 to the power minus 4।
राख्यो भने यसबाट भ्यालु कति अनि त्यसपछि डिभाइड बाई नै गर्नु पऱ्यो होइन, divide by 10 to the power -3। Okay, राख्यो भने कति आयो भने 4.424 10 to the power -10। यो के आयो त? 10 to the power -10 भन्ने हाम्रो क्यापासिटेन्स भनेपछि कोलुम भनेको यसको सी भनेको क्यापासिटेन्स होइन, क्यापासिटेन्स भनेको फ्यारेडमा आयो, यसलाई हामी फ्यारेडमा लेख्छौँ। यसको क्यापासिटेन्स भनेको 4.424 into 10 to the power -10 farad भनेर आयो। अब यसलाई हामीले अर्को न्यानो फ्यारेड यस्तोमा लेख्ने हो भने अलिक सहज गरी पनि लेख्न सकिन्छ। सक्न त कसैले चाहिँ के गर्छ भने यही क्वेसनलाई मैले अलिकति इलाबोरेट गरेँ, यसैमा के गरिदिन्छ भने 4 पोइन्ट यसलाई न्यानो फ्यारेडमा लेखिदिने हो भने माथिबाट एउटा ऊ आएर डिभाइड गरिदिन्छ। जस्तै न्यानो फ्यारेडमा लेख्ने हो भने के हुन्छ भने 10 to the power 9 हुन्छ होइन। 10 to the power -9 लेख्ने हो भने एउटा माइनस पावर त छ नि यहाँ अलरेडी, -10मा -9 लेख्यो भने एउटा माइनस पावर छ, माइनस पावर भने तल गएर डिभाइड गर्छ भनेपछि यसलाई यसरी पनि लेख्न सकिन्छ, 0.4424 गरेर लेखेर 0.4424 न्यानो फ्याराड पनि लेख्ने गरिन्छ। अब यसलाई अप्ठ्यारो लाग्छ भने नलेख्नु होला, पर्दैन। तपाईँले त्यो माथिकै कन्डिसनलाई या माथिकै माथि जुन आयो नि यो मैले यसलाई अलिकति उ गरिदिन्छु, यो जुन भ्यालु आयो यो माथि नै हो, यसैमा टुङ्ग्याउनु भए पनि हुन्छ। 4.424 into 10 to power -10मै लगेर टुङ्ग्याइदिनु भयो भने हुन्छ। अब हामीलाई चाहिने अर्को भ्यालु पनि छ अल्सो, हामीलाई अर्को के निकाल भनेको छ भने energy stored in a capacitor E भनेको छ। ई भनेको हाम्रो निकाल्ने फर्मुला, हामीले कण्ठ गरेको फर्मुला हाफ सिबी स्क्वायर थियो, सिबी स्क्वायरले त काम गर्दैन, तैपनि हामीले कण्ठ गरेको फर्मुला राखौँ पहिला हाफ सिबी स्क्वायर है, कण्ठ गरेको फर्मुला राखौँ अनि त्यसबाट क्यालकुलेट गरौँ, त्यो भयो भने सजिलो हुन्छ। हाफ सिबी स्क्वायर हाफ, हामीलाई के थाहा छैन, भोल्टेजै थाहा छैन भने भोल्टेजको ठाउँमा अरू भ्यालु रिप्लेस गरौँ न। हामीले यो पढिसकेका के भनेर पढाएको छ भने C is equal to Q by V भनेर पढाएको छ भने भोल्टेज भनेको त के हो त, क्यू बाई सी हो नि त। हो, भोल्टेज भनेको क्यू बाई सी हो, त्यो भ्यालु राखिदिउँ भने त्यो भयो भने सजिलो। भोल्टेज भनेको क्यू बाई सी, यसरी गऱ्यो भने के आयो भने यहाँ हाफ यो एउटा सीले C into Q square by C square, यो सीले यो सी क्यान्सल गर्यो भने चाहिँ कति आयो त, half Q square by C आयो। यो फर्मुला कण्ठ गर्न सकिन्छ भने कण्ठ गरे पनि भयो। यो चाहिँ मैले फर्मुला कण्ठ नगरिकन कसरी गर्ने भनेर मात्र गर्न सिकाएँ। तपाईँहरूले फर्मुला कण्ठ नगरिकन गर्ने हो भने त्यसरी सिधै फर्मुला राखे पनि हुन्छ। हाफ कण्ठ नगरिकन गर्दा चाहिँ यसरी गर्ने, डिराइभ गर्ने, एउटा फर्मुला मात्र कण्ठ गरेको हाफ सिबी स्क्वायर। होइन म त यो half Q square by C चाहिँ मलाई सजिलो लाग्छ भने त्यताबाट सिधै राखे पनि हुन्छ फर्मुला, त्यो केही पर्दैन। अब मैले यसमा के गरेँ भने भ्यालु राखिदिने। अब हाफको हाफ भइहाल्यो, क्यू भनेको 5 into 10 to the power -8 को होल स्क्वायर, अर्को मेरो भ्यालु छ सी भनेको क्यापासिटेन्स भनेको माथिबाट निकालेको छ क्यारे मैले, क्यापासिटेन्स भनेको यसै युनिटमै राख्नुपर्छ फेरि यो भ्यालु चाहिँ 4.424 into 10 to the power -10 को 10 यति मात्र, यहाँ चाहिँ होल स्क्वायर परेन है, किनभने यसमा केही पनि छैन, यसमा -10 मात्र राख्नु भइहाल्यो। अब त्यसो भए यसलाई क्यालकुलेटरमा हेरौँ कति आउँछ। यसलाई क्यालकुलेटरमा हेर्दाखेरि 5 into 10 to the power -8 यसको होल स्क्वायर डिभाइड बाई 2 पनि छ, अनि डिभाइड बाई 4.424, 424 छ, अनि divide by 10 to the power okay 10 -10 होइन, ओके यसमा यो सबै क्यालकुलेसन गर्दा भ्यालु कति आयो भने 2.82, 2.82 into 10 to the power minus 6 आयो जुल। इनर्जी त आयो, एकदमै कम इनर्जी आयो, एकदमै थोरै इनर्जी देखियो यसमा। सायद हामीलाई माथि दिएको एन्सरसँग म्याच भयो कि भएन। 5.65 भनेपछि 5.6 हामीलाई माथि दिएको एन्सर चाहिँ क्यापासिटेन्सको एन्सर चाहिँ 2.2 into 10 to the power, capacitance पनि मिलेन। सायद हाम्रो केही गल्ती भयो कि यहाँ माथि दिएको एन्सर र यहाँको एन्सर मिलेन। प्रोसेस त ठिकै छ, तपाईँहरूले यहाँ हेर्नुभयो भने प्रोसेस अब कि क्यालकुलेटरमा मिस्टेक भयो कि एप्सिलोन भनेको 8.85 10 to the power, हेरौँ है त, फर्स्टमा हेरौँ, फर्स्टकै एन्सर मिलेन हाम्रो। फर्स्टमा 4.10 to the power minus 10 त मिल्यो होइन, 2.21 छ बुकमा चाहिँ हाम्रो चाहिँ 4.424 into 10 to the power minus 10 छ। ए यो हाम्रो त्यो आउनको कारण के रहेछ भने तपाईँले यहाँ हेर्नुभयो भने मैले देखिसकेँ, हामीले चाहिँ यहाँ 1 राखेर 1 मिलिमिटर राखेर गऱ्यौँ, 2 मिलिमिटर छ नि त क्वेसनमा, हो यहाँबाट मिस्टेक आयो। यहाँ राख्नुभयो भने तपाईँको डी भनेको तल राख्नुभयो, डीको ठाउँमा राख्नुभयो भने 2 into 10 to the power minus 10 राख्नु, -3 राख्नुहुन्छ। त्यो राख्ने बित्तिकै यहाँबाट आउने भ्यालु चाहिँ कति हुन्छ भने यसलाई फेरि करेक्सन गर्नुपर्ने भयो, यसको ठ्याक्कै आधी हुन्छ, यसको आधी हुन्छ भनेको 2.21 भन्ने आयो। यसमा जाँदा 2.21 आयो। अब यसलाई अरू भ्यालु नलेख्नु होला, यो 2.21 into 10 to the power अघि मैले टेक्निक बताइहालेँ त्यो कसरी लेख्ने भनेर, त्यो भ्यालु चाहिँ नलेख्नु होला, आवश्यक छैन। 2.21 into 10 to the power minus 10। अनि सायद त्यसैको कारणले हाम्रो यहाँ मिस्टेक आएको होला, यसलाई नै मैले करेक्सन गराउँछु फेरि। 2.21, ओके, 2.21 राख्यो भने यहाँबाट कति आउँछ भने डिभाइड बाई 8.81 भनेपछि फेरि हेरौँ है त, 5 into 10 to the power minus 8 यसको स्क्वायर भयो, डिभाइड बाई 2 डिभाइड बाई फेरि 2.21 अनि divide by 10 to the power 10 भनेको 5.65 भन्ने आयो। त्यो हो त, हो 5.65 into 10 to the power minus 6 मिल्यो अहिले answer, 5.65 into 10 to the power minus 4। Okay, यसलाई मैले करेक्सन गराएँ, यसको 5.65, 5.65 10 to the power minus 6 joule. अब यसलाई टाइम चाहिँ धेरै लाग्यो हामीले सल्भ गर्दा, तर कस्तो भयो भने हाम्रो मिस्टेकहरू के के हुनसक्छ भन्ने तपाईँहरूलाई त्यो पनि भयो, त्यही भएर मैले भिडियो कट गरिनँ यहाँनिर, किनभने हामीले धेरै कुरा बिचमा अन्य कुरा नि गरेका छौँ, त्यही भएर मैले भिडियो कट गरिनँ। त्यही भएर हाम्रो लास्टमा के गर्नुहोस् भने therefore capacitance of capacitors is, capacitance of capacitor is कति आयो त क्यापासिटरको क्यापासिटेन्स भनेको 2.21 into 10 to the power minus 10 farad एउटा आयो। अनि अर्को हाम्रो एनर्जी स्टोर्ड भने कति आयो? Energy stored is energy stored 5.65 into 10 to the power minus 6 joule आयो। यसरी चाहिँ हामी कुनै पनि क्यापासिटर्सको यो कन्डिसन दिएको बेलामा, जस्तै हामीलाई एरिया, डिस्टेन्स र चार्ज दिएको बेलामा क्यापासिटेन्स र इनर्जी हामीले निकालेर देखायौँ। Thank you all.